सन् 1954 जनवरी 29 यो मितिमा एकजना महिला या एकजना बच्ची जन्मिन्छन् अमेरिकामा। अहिले उनको उमेर 71 वर्ष पुगिसकेको छ। कस्तो परिवारमा जन्मियो भने अमेरिका संसारको सबभन्दा धनी देशमा पर्ने, तर उनी जन्मन्छन् सबभन्दा गरिब परिवारमा, जहाँ लुगा किनेर लाउनको लागि पैसो थिएन, हुँदैन थियो पैसा। अनि आलु बोरा छिएर त्यो बोराको लुगा लाउनु पर्थ्यो त्यो केटीले। त्यो कहाँ रे? अमेरिकामा। Just cannot imagine, extreme poverty. अनि जन्मेको फेरि ब्ल्याक फ्यामिलीमा, प्राय ब्ल्याकहरू त्यहाँ गरिब नै रहन्छन्। यो गरिब परिवारमा जन्मनु मात्र समस्या भएन उनलाई। उनी 9 वर्ष पुग्दा नपुग्दै आफ्नै कजनबाट बलात्कारमा पर्छ। त्यसपछि उनी साह्रै फ्रस्ट्रेटेड हुन्छन्। त्यो पीडा, त्यो ट्रमाबाट बाहिर आउन खोजिरहेकै बेला फेरि काकाबाट बलात्कार हुन्छ र यसपछि बलात्कारको श्रृङ्खला रोकिएन उनको जीवनमा। बेला बखत बलात्कारमा पर्दै रह्यो। 14 वर्षको उमेरमा उनको बच्चा जन्मियो त्यही बलात्कारबाट, किनकि छरछिमेकबाट पनि बलात्कारमा पर्दै रहिन् यिनी। यति बुझिसकेपछि, यति सुनिसकेपछि हामी सबैले अनुमान गर्न सक्छौँ कि धरतीमा नर्क भोग्ने कोही छन् भने त्यस्ता धेरै होलान्, त्यसमध्ये यो पनि केटी एकजना हुन्। अब जसको जीवनमा न धन छ, न सुख शान्ति छ, न सुरक्षा छ, के पनि छैन, केवल डर छ, केवल ट्रमा छ, घाउ छ, चोट छ र अन्धकार भविष्य छ। आज यो केटी अमेरिकाको सबभन्दा धनी केटीमध्ये एकजना बन्न पुगेकी छ। Can you imagine? Contrast हेर्नुहोस्, जीवन सुरु हुन्छ जिरोबाट, तर आज उनको पोजिसन पैसोको हिसाबले उनी बिलिनियर, अरबपति, र यहाँको पैसोसँग साट्यो भने खरबपति पैसोको हिसाबले, नामको हिसाबले उनलाई नचिन्ने दुनियाँमा कमै मान्छे होला। उनी आज दुनियाँभरका मान्छेको श्रद्धाका पात्र पनि बनेकी छिन्। Can you imagine? कहाँको जिन्दगी र कहाँ कुन शिखरमा उनले जिन्दगी पुर्याइन्। फेरि पनि हामीले योभन्दा अगाडिको प्रवचनमा जेनेटिकल कोडको कुरा गऱ्यौँ। हामी ध्वस्त हुने जिन्स पनि बोकेरै आएका हुन्छौँ र हामीलाई महान बनाउने जिन पनि बोकेरै आएका हुन्छौँ। दुवै हाम्रै शरीरभित्र छ। अब कुनलाई चलाउने त्यतिमा जिन्दगी कहाँ पुग्ने निर्धारित हुन्छ। यो केटीले जिन्दगीलाई यानि आफ्नो पोजिटिभ क्वालिटीलाई या पोजिटिभ जिन्सलाई एक्टिभेट गरिन् समहाउ। अनि अर्को प्रवचनमा मैले यहाँहरूलाई रेटिकुलर एक्टिभेटिङ सिस्टमको बारेमा पनि बताएँ। ब्रेन स्टेममा एउटा सिस्टम हुन्छ, जुन सिस्टम अनुसार हरेक सेकेन्डमा 1 करोडदेखि 10 करोडसम्म इन्फर्मेसन्स हाम्रो ब्रेनले तानिरहेको हुन्छ, प्रोसेस गरिरहेको हुन्छ। ती इन्फर्मेसनमा सर्भाइभलको लागि केही इन्फर्मेसन ग्रहण गर्छ, अरू जम्मै फालिदिन्छ। यदि लक्ष्य सानो भयो भने, यदि लक्ष्य महान भइदियो भने फेरि केही नगरिकन पनि एक एक सेकेन्डमा जहाँ हेरे पनि, जे सुने पनि, जे खाए पनि, जे सुँगे पनि, जे छोए पनि सबैबाट ज्ञान आउँछ, सबैले सिकाइदिन्छ। यदि उल्टो भयो भने सबैले ध्वस्त बनाइदिन्छ। जे हेरे पनि डर लाग्न सक्छ, जे सुने पनि डर लाग्न सक्छ, जे खाए पनि डर लाग्न सक्छ, जे छोए पनि डर लाग्न सक्छ, दुवैतिर जान्छ जिन्दगी। खैर, यो केटीको नाम अहिले world famous Oprah Winfrey, everybody knows Oprah, yes Oprah. उनलाई इन्टरभ्यूमा बार बार सोधिएको यही प्रश्न हो, कहाली लाग्दो जिन्दगी थियो तिम्रो, अब बहुत रहर लाग्दो जिन्दगी छ तिम्रो, ध्वस्त थियो जिन्दगी तिम्रो, आज सफलताको शिखरमा छौ तिमी, कसरी यो ध्वस्तबाट, यो खरानीबाट खरबपति बन्यौ तिमी? खरानीबाट उठेर अब बोराको लुगा लाउनु पर्ने भनेको त खरानी नै भयो, खरानीबाट उठेर अहिले खरबपति बन्न सफल तिमी भयौ कसरी, तिम्रो खुबी के? उनको जवाफ दो टुक भन्छ नि, छोटो जवाफ के थियो भने ग्रेटिच्युड, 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 कृतज्ञता ज्ञापन। म विगत 25 वर्षदेखि यो इन्टरभ्यू लिँदा भनेको उनले 25 वर्षदेखि ग्रेटिच्युड जर्नल मेन्टेन गर्दै आइरहेको छु। जर्नल भनेको डायरी। म हरेक बेलुका सुत्न अगाडि कृतज्ञता ज्ञापन गर्छु। त्यो बेला पनि याद राख्नुहोस्, त्यो बेला पनि जुन बेला मैले धोका खान्छु, मैले पीडा भोग्छु, मेरो जिन्दगी छताछुल्लो हुन्छ, भताभुङ्ग हुन्छ, त्यो पीडाको पराकाष्ठा झेल्दा पनि मैले कलम समातेर त्यो पीडालाई लेख्दिन्थेँ। म त्यसबाट के सिकेँ भनेर लेख्थेँ।
That is gratitude. Can you imagine it? खरानीबाट खरबपति बन्ने बाटो सजिलो बाटो, एटिच्युड अफ ग्रेटिच्युड। हामी त खरबपतिबाट खरानीतिर गइरहेको पनि मान्छे देख्छौँ। राम्रै परिवारमा आएको हुन्छ, रसी खाएर बर्बाद हुन्छ। राम्रै परिवारबाट आएको हुन्छ, ड्रग्स लिएर बर्बाद भएको हुन्छ। परिवार ठिकै हुन्छ, तर ऊ ध्वस्त भइरहेको हामी देख्छौँ। किन भन्नाले मान्छे तब ध्वस्त हुन्छ, उसको नेगेटिभ जेनेटिकल कोडले काम गर्छ जब ऊ कृतज्ञ हुन्छ। एहसान फरामोश, जो कृतज्ञ छ उसको जिन्दगी ध्वस्त हुन्छ, जो कृतज्ञ छ उसको जिन्दगी फलीभूत हुन्छ। यस अर्थमा दुनियाँका अधिकांश मान्छे कृतज्ञ नै हुन्। खैर, उनको एउटा कहानी जोड्नुपर्छ। उनले 17 वर्षको उमेरमा रेडियोमा, टेलिभिजनमा एङ्करको लागि निवेदन दिइन्, पास पनि गरिन्। अनि त्यो समाचार वाचिकाको रूपमा नियुक्ति भएकी उनी, तर उनलाई निकालिदियो दुई चारवटा समाचार वाचनपछि। किनभने तिम्रो समाचार वाचन गर्न शैली ठिक लागेन, किनकि तिमी साह्रै इमोसनल छौ, you are too emotional. समाचार वाचन गर्दा त इमोसनल हुनु हुँदैन, गम्भीर हुनुपर्छ। फिलिङमा बग्छौ तिमी। अब जस्तो समाचार आउँछ त्यस्तै भावुक बनिदिन्छौ तिमी। समाचार त्यसरी पढिँदैन नानी, समाचार गम्भीर भएर एउटै टोनमा पढिन्छ। यो रेडियो नेपाल, अब प्रवीण गिरीबाट समाचार सुन्नुहोस्, यसरी आउँछ नि समाचार त। एकदम गम्भीरमा एउटै टोनमा। अब यिनको बहुत भावुक हुने निकाल्यो त्यहाँबाट। तर सौभाग्यवश त्यो टेलिभिजनमा उनी एउटा डे सो थियो, ठिकै छ। अब समाचार वाचिका भएको भए त धेरै ठुलो कुरा हुन्थ्यो, धेरैले सुन्थ्यो। डे सो भनेको धेरैले सुन्ने सो होइन, धेरैले सुन्दैन यो सो, किनकि दिउँसो चाहिँ धेरै मान्छेलाई फुर्सद हुँदैन, काममा हुन्छ। तर समाचार वाचिकाबाट उनी झरेर डे सोमा स्वीकार गरिन् उनले। तर डे सो भनेको त यस्तै चाहिँ संवादका प्रोग्रामहरू हुन्छन्, यस्तै इमोसनल कुरा गर्ने प्रोग्राम हुन्छ। उनको समाचारमा कामै नलागेको इमोसन डे सोमा त रत्न भयो, हिरा भयो, जसको कारण उनी यति इस्ट्याब्लिस भइन्, यति लोकप्रिय बनाइदिन् उनले त्यो कार्यक्रमलाई, यति लोकप्रिय भयो कार्यक्रम, यति लोकप्रिय, यति लोकप्रिय कि पछि गएर त्यो टेलिभिजनको सोको नाम नै the Winfrey so भइदियो। Can you imagine it? त्यति लोकप्रिय, नामै फेर्न बाध्य भए त्यो टेलिभिजन सञ्चालक। र त्यही सोको मार्फतबाट उनले नाम दाम, नाम वर्ल्ड फेमस भयो नि, दाम अहिलेसम्म काउन्ट गर्यो भने उनी चाहिँ खरबपति भएकी छिन्। अब यहाँनिर उनको पुरानो जिन्दगी जहाँ उनी खरानीमा खेलिरहेकी थिइन्, ध्वस्त जिन्दगी थियो, अनि उनको करियर र आज परिणति, उनको लेभल, यो तिनवटालाई तालमेल गर्दा उनले त्यो खरानीबाट यो खरबपति हुनुसम्म, त्यो गुमनामबाट यो नामी हुनुसम्म, यो दामी हुनुसम्मको यात्रामा के चिजले चाहिँ काम गर्यो त भन्नाले ग्रेटिच्युड। जुन बेला उनलाई चाहिँ टेलिभिजनबाट निकालेको थियो, यानि समाचार वाचिका, त्यो भनेको धेरैले सुन्ने प्रोग्राम, त्यहाँबाट निकालेर तल ल्याउँदा पनि उनले डायरीमा के लेखिन् भन्नाले त्यो त पीडा हो नि, त्यो त खस्नु हो नि, तर त्यो बेला पनि उनी thank you, धन्यवाद छन्, किनकि यसबाट के फाइदा भयो त मलाई, के घाटा भयो त थाहा नै छ, किनकि माथिबाट तल झर्नु घाटा हो, तर फाइदा के भयो त भन्नाले कमसेकम मैले मेरो इमोसनलाई एक्सप्रेसन गर्ने ठाउँ त पाएँ, भले ही यो कमले हेर्लान् त्यो आफ्नो ठाउँमा छ, तर मैले मलाई प्रकट गर्ने ठाउँ त पाएँ। सी सी औँला ठड्याएर भनेको छु, सी यो भनेको पोइन्ट टु बी नोटेड। हरेक पोजिटिभ घटनामा नेगेटिभ कुरा टाँसेर आउँछ, अनि हरेक नेगेटिभ घटनामा पनि पोजिटिभ कुरा टाँसेर आउँछ। अनि ध्वस्त हुने मान्छेले के गर्छन्, खत्तम हुने मान्छेले के गर्छन्, ओ सबै कुरा पोजिटिभ भइरहँदाखेरि पनि यो भएन त्यो भएन, गुनासै बढी, गुनासै बढी। गुनासो गर्ने मान्छेहरू एहसान फरामोस भनेको त्यही हो, कृतज्ञ भनेको त्यही हो। तपाईँले गुनासो किन गर्नु पर्यो? यदि गुनासै गर्नु पर्यो भने करेक्सन गर, सक्यो भने, आँट छ भने, ताकत छ भने त्यसलाई मिलाइदेऊ। मिलाउनु पनि नसक्ने, करेक्सन गर्न नसक्ने अनि गुनासो गरेर बस्यो भने तपाईँ खुसी हुन्छ कि दुखी हुन्छ? अनि तपाईँको गुनासो सुन्ने मान्छे खुसी हुन्छ कि दुखी हुन्छ? ल कस्तो व्यापार गरेको उसलाई पनि दुखी बनाउने, आफूलाई पनि दुखी बनाउने, फाइदा कसैलाई नहुने, के पागलपन हो यो? यही पागलपन हामी सबै मान्छेको पहिचान पनि हो। फेरि we all are पागल पागल टाइपका मान्छे, हाँसेकै हेर न पागल जस्तो।
सिगमन्ड फ्रोइडले एक ठाउँमा उनको रिसर्च बेस कुरा के गरेका थिए भन्नाले we all are normally abnormal. यही भनेको हामी सामान्य हेर्दा नर्मल छौँ, सबै एबनर्मल एबनर्मल भएकोले हामीलाई के लाग्छ, हामी नर्मल जस्तो लाग्छ। किनकि हामी एबनर्मलको बिचमा अर्को एउटा एबनर्मल बस्दा उसलाई चाहिँ आफू एबनर्मल त लाग्दैन, किनकि दुनियाँ एबनर्मल छ। चोरै चोरको बिचमा मलाई चोर बस्यो भने मेरो त इज्जत बढ्छ। अझ जति बढी चोरी गर्न सके इज्जत माथि हुन्छ चोरको बिचमा त। पागलको बिचमा जति बढी पागलपन देखाउन सक्यो त्यति बढी तपाईँको इज्जत सम्मान हुन्छ। मूर्खको बिचमा त लिडर को हुन्छ? महामूर्ख। त्यसकारण stop grumbling, start working. Stop grumbling. Grumbling भनेको के हो? गुनासो। हामी सबै जसो मान्छेमा यो पागल पागल टाइपको मान्छे, हामी सबै दुनियाँको अधिकांश मान्छे, यिनीहरूको कामै के हुन्छ? गुनासो गर्नु हुन्छ। यही हो एहसान फरामोस भन्ने। यो एटिच्युडले तपाईँलाई ध्वस्त बनाइदिन्छ। अब यो दर्शनको कुरा भयो, यो मनोविज्ञानको कुरा भयो, यसलाई रिसर्चरहरूले, साइन्टिस्टहरूले रिसर्च गर्दा रिजल्ट के पाए त भने दुनियाँमा एहसान मन्द मान्छे पनि हुन्छन्, एहसान फरामोस मान्छे पनि हुन्छन्। भनेको मतलब कृतज्ञ र कृतज्ञ, अर्को शब्द छ कृतज्ञ, अर्को कृतज्ञ, दुई किसिमका मान्छे हुन्छन्। अनि यो कृतज्ञ मान्छेहरू पोजिटिभ कुरामा नेगेटिभ कुरा निकालिहाल्छन्, किनकि पोजिटिभ कुरामा नेगेटिभ हुन्छ हुन्छ। तपाईँको एउटा सिक्कामा गाई र त्रिशुल हुन्छ नि हाम्रो पैसामा, गाई पल्टायो भने त्रिशुल आउँछ आउँछ, त्रिशुल पल्टायो भने गाई आउँछ। अब तपाईँलाई गाई हेर्ने कि त्रिशुल हेर्ने त चोइस तपाईँको। तपाईँको हातमा मैले चाहिँ गाई नै दिए पनि तपाईँलाई त्रिशुल हेरेर यो घोप्ने चिज किन दिए भन्न मिल्छ? मिल्दैन। स्वाट्ट फर्काएर किन मलाई यो दिए यो घोप्ने चिज, त्रिशुलले त घोप्छ, दिएको त गाई हो नि, तिमीले पल्टाएपछि गर्ने कि? हामी त्यस्तै मान्छे, अधिकांश मान्छे त्यस्तै। अतः रिसर्चले के फेला पार्यो भने ती मान्छेहरू जसलाई चाहिँ डिप्रेसनको समस्या छ, एङ्जाइटीको समस्या छ, अनिद्राको समस्या छ, र अनिद्रा, डिप्रेसन, एङ्जाइटी भन्दा व्यापक समस्या यो त थोरैलाई छ तुलनात्मक रूपमा। व्यापक समस्या के छ त? स्ट्रेस, तनाव। सबैलाई चिन्ता छ, सबैलाई तनाव छ, सबैलाई चिन्ता छ, सबैलाई, केही मान्छे छोडेर, राइट, केही मान्छे छोडेर अहिले दुनियाँमा सबैलाई चिन्ता छ, कमाएकालाई पनि नकमाएकालाई पनि, विवाहितलाई पनि अविवाहितलाई पनि, सबैलाई चिन्ता छ, सबैलाई पीडा छ, सबैलाई दर्द छ। कहाँबाट आयो दर्द? यो रिसर्च गर्दै जाँदा पनि रिजल्ट के आयो त भन्नाले तपाईँ त्यति नै बढी चाहिँ चिन्तामा फस्ने हो जति तपाईँ कृतज्ञ हुनुहुनेछ। तपाईँको चिन्ता, तपाईँको पीडाको कारण तपाईँको कृतज्ञता, एहसान फरामोस हुनु। तपाईँको डिप्रेसन, तपाईँको एङ्जाइटीको एउटा प्रमुख कारण पनि यही एहसान फरामोस हुनु, कृतज्ञ हुनु। किन इमेजिन? किनकि रिपोर्ट र रिसर्चले के बतायो त भन्नाले जो जो मान्छेलाई एटिच्युड अफ ग्रेटिच्युडको पाठ सिकायो या उनीहरूलाई attitude of gratitude, gratitude therapy भन्ने नै एउटा च्याप्टर सुरु गरेर त्यो सुरु गराउन लगाए, त्यसपछि उनको चिन्ता गयो, त्यसपछि उनीहरूको डिप्रेसन गयो, त्यसपछि उनीहरूका तनावहरू सबै, अनिद्रा, जो सुत्न नसक्ने मान्छे मजाले सुत्न सके। रिसर्चमाथि रिसर्च भएको छ। इन्डियाना युनिभर्सिटीको 2016मा गरेको युनिभर्सिटीको रिपोर्टले के फेला पार्यो भन्नाले मानसिक रोगी संसारमा, अमेरिकामा पनि कम छैन, संसारमै कम छैन, त्यो मानसिक रोगको चपेटामा आउने चान्स कसलाई हुन्छ बढी भन्नाले जो एहसान फरामोस हुन्छ। त्यो भनेको के त? अब त्यसलाई कसरी ओभरकम गर्ने त? यही होइन अब क्वेसन। भेरी सिम्पल टेक्निकहरू उनीहरूले बनाए। अब टेक्निकमा जाउँ, किनकि यसले तपाईँको अनिद्रालाई ठिक पार्छ भन्ने रिपोर्ट आएको छ, यसले चिन्तालाई भगाउँछ भन्ने रिपोर्ट आएको छ, यसले डिप्रेसन ठिक पार्छ भन्ने रिपोर्ट आएको छ, यसले एङ्जाइटी हटाउँछ भन्ने रिपोर्ट आएको छ। यो रिपोर्टको कुरा, यो त रोग भगाउने कुरा हो। ओप्रा विन्फ्रेलाई हेर्ने हो भने यो चिजले तपाईँलाई अरबपति खरबपति पनि बनाउँछ। Can you imagine? अनि त्यो टेक्निक के हो? टेक्निक नम्बर 1 नै जर्नलिङ। जर्नलिङ भनेको, जर्नल भनेको हो, डायरी लेख्नु हो। सुत्न अगाडि के गर्नु अगाडि? सुत्न अगाडि कलम समातेर कम्तीमा 3 देखि 5 वटा तपाईँले राम्रो कुरा लेख्ने, 3 देखि 5 वटा। यो राम्रो कुरा भनेको हरेक जीवनमा हरेक दिनमा कहाँ राम्रो कुरा हुन्छ र भन्ने सायद तपाईँको प्रश्न होला। हुन्छ। आज बिहान घाम लाग्यो, वाह, अब thank you भगवान्, आजको घाम कस्तो रमाइलो भयो। थ्याङ्कफुल हुनु पर्दैन। घाम नलागेको भए तपाईँ गाली गरेर बस्नुहुन्थ्यो, क्या यो भगवान् पनि भनेर। भगवान् मान्नेले त्यही भन्छ।
घाम नलाग्दा गाली गर्ने उसलाई, घाम लाग्दाखेरि चुप्प बस्ने ठगहरू। यही मान्छेलाई पीडा हुने, यही मान्छेलाई दुःख। तपाईँ धन्यवाद दिनै सक्नुहुन्न तपाईँ क्या, किन बाँचेरै थाहा छैन हामी क्या। खालि अरूलाई दुखी बनाउने र आफूलाई दुखी बनाउने, गुनासो गुनासो गुनासो। साहित्यमा 9वटा रसको कुरा त सुन्नुभयो होला, नवरस। 10औं रस के रे? निन्दा रस रे। अरूलाई निन्दा गर्नु, गुनासो गर्नु। मान्छे त यसैमा रुमलिएको छ। अनि डिप्रेसन नभए के हुने, एङ्जाइटी नभए के हुने? भएको कुरालाई धन्यवादै दिँदैन उसले, नभए गाली गर्छ उसले। श्रीमतीले तरकारी पकाउँदा नुन चर्को भए त गाली गर्छन्, अनि नुन ठिक्क भएको बेलामा धन्यवाद दिन्छ यो मोराले? कहिले धन्यवाद दिन्छ यो? नुन चर्को हुँदा किन गाली गरे? जसले नुन ठिक हुँदा धन्यवाद नदिने मान्छेले नुन चर्को हुँदा चाहिँ गाली गर्न पाइन्छ? डिप्रेसनका पेसेन्ट हुने क्युमा बसेकाहरू। त्यसकारण यदि तपाईँले नुन चर्को हुँदा गाली गर्ने हो भने नुन ठिक हुँदा हरेक दिन धन्यवाद दिनु। Thank you प्रिय, आज त गजब मिलाएर पकायो नि, I am grateful भन्नु पर्दैन। अनि गाली कहाँबाट आयो? हेर हेर केटाहरू हाँसे। केटीको पनि त्यही, फेरि केटाको मात्र कुरा होइन नि। चेल तपाईँले मलाई मायै गर्नुहुन्न पहिला जस्तो भनेर चाहिँ गुनासो गर्ने। माया गरेको बेलामा धन्यवाद दिनु पर्दैन, thank you हजुरले माया गरेर मेरो जिन्दगी धन्य पारिदिनु भन्दैन फेरि यसले। एहसान फरामोस। हो, यही लाइनको कारणले गर्दा डिप्रेसनमा जाने, एङ्जाइटीमा, चिन्तामा जाने। त्यसकारण बिहान घाम लागेको, आज बेलुका सुत्ने बेलामा गजब घाम लाग्यो, thank you. वर्षा भयो बिहान, thank you, धेरै दिनदेखि बाँझो थियो खेत, आज वर्षा भयो, वन्डरफुल, thank you. 3वटा कुरादेखि 5वटा कुरा आज मैले गजबको एउटा गीत सुने नि, नयाँ गीत, धन्यवाद भन्नु पर्दैन, धन्यवाद, thank you गीत गाउने गायक, किन भन्नाले यो गीत सुनेर म खुसी भएँ। आज एउटा नयाँ कुरा थाहा पाएँ, कहिल्यै थाहा नपाएको कुरा। Thank you लेखक या प्रवचनकार, किनकि आज एउटा गजबको कुरा, कहिल्यै थाहा नभएको कुरा रहस्य थाहा पाएँ। धन्यवाद भन्नु पर्दैन, भन्दैनौँ हामीहरू त्यसमा। गल्ती गऱ्यो भने चाहिँ कुकुरले चाहिँ मासु लुछे जस्तो लुच्छौँ हो, अनि ठिक गऱ्यो भने चुप बस, एहसान फरामोसहरू। यही कारणले निद्रा लाग्दैन तपाईँलाई, यही कारणले चिन्ता बढ्छ तपाईँको, यही कारणले डिप्रेसन हुन्छ तपाईँलाई, यही कारणले इम्युन सिस्टम डाउन हुन्छ तपाईँको, जसको कारण सानो सानो रुगा खोकीले पनि तपाईँलाई छोड्दै छोड्दैन। इम्युन सिस्टम डाउन भयो भने, कोरोना आयो भने त बाँकी नै रहन्छ, चट्ट उठायो। सो पहिलो तरिका के त, सुत्न अगाडि 3देखि 5वटा कुरा के राम्रो भयो। राम्रो त कति हुन्छ हुन्छ नि, कति हुन्छ हुन्छ। ओहो मेरो बारीमा चाहिँ पहिलोचोटि चाहिँ मैले फुल फुलेको देखेँ, thank you, गजबको फुल मैले फुलाएँ नि, thank you भन्नु पर्दैन। So this is the first task, attitude of gratitude. 3देखि 5वटा, अब सके जतिवटा लेखे पनि भयो, तर राम्रो कुरालाई लेख्नु पऱ्यो। आज ध्यान गर्दा ध्यान लाग्यो, गजब ध्यान लाग्यो, हो, त्यो पनि लेख्नु, thank you, thank you God, thank you गुरुवर, thank you myself. आज त ध्यान लाग्यो नि मलाई। राम्रो घट्दैन जीवनमा, एक दिनमा पचासौँ राम्रो कुरा भइरहेको हुन्छ, हो, पचासौँ राम्रो, तर तपाईँको ध्यान पचासौँ राम्रोमा होइन, एउटा कहाँ कमजोरी भयो, सुत्नु अगाडि दलिन बनेर उसले यसो गर्यो, यो भएन, चाल यो हुँदै भएन, फेरि मान्छे यो पाठ पढेर सुत्नुहुन्छ तपाईँ आफूलाई, त्यसपछि तपाईँको सपना खत्तम, निद्रा खत्तम, सम्बन्ध खत्तम। सो जर्नलिङ नोटेड, 3देखि 5वटा कम्तीमा राम्रो के भयो त्यसलाई लेखेर सुत्नुहोस् न हौ 3 महिना, अनि हेर्नुहोस् जीवनको चमत्कार। तपाईँको अनिद्रा निद्रामा परिणत हुन्छ, चिन्ता शान्तिमा परिणत हुन्छ, डिप्रेसन घट्दै जान्छ, एङ्जाइटी समाप्त हुँदै जान्छ। अब तपाईँ एङ्जाइटी भयो, डक्टर कहाँ गयो, डिप्रेसन भयो, जिन्दगीभर औषधि खाएर बस, तै पनि जाँदैन कति समय। लाइफस्टाइल माइन्डको स्ट्रक्चरले ल्याएको प्रब्लम औषधिले चाहिँ दबाउँछ मात्रै, भगाउँदैन। नामै दबाई, रोगलाई दबाई राख्छ, भगाउँदैन। यसलाई के औषधिलाई भगाई भन्नु, यो त भगाई होइन, दबाई हो। So this is the first thing. Second thing, यो थेराप्युटिक कुरा भन्दैछु मैले। तपाईँको डिप्रेसन एङ्जाइटी इम्युन सिस्टम डाउन हुनु या चाहिँ तपाईँको अनिद्रा भनौँ, यो चिन्ता भनौँ, यो सबैबाट बाहिर आउने तरिका बताउँदैछु। 3 महिना एक्सपेरिमेन्ट गरेर हेर्नुहोस्। अनि अर्को एउटा खुत्रुके छ नि, खुत्रुके, त्यो खुत्रुकेमा हामी पैसा खसाल्छौँ। अब एउटा खुत्रुके के चाहियो त भने जब जब कसैले राम्रो गर्छ, कसैले एउटा चिट लेख्ने, खास गरी परिवारको लागि। श्रीमतीले राम्रो आज मिठो खाना पकाइदिनु भयो हो, आज राम्रो कुरा गर्नुभयो, लेख्नु thank you प्रिय। त्यसलाई उसले जे जे राम्रो गर्यो, श्रीमानले पनि श्रीमतीको खुत्रुकेमा चाहिँ श्रीमानको बारेमा लेख्नु पर्यो, श्रीमानको खुत्रुकेमा श्रीमती। अब त्यति मात्र होइन, छोराछोरीकै कुरा पनि, छोराछोरीले आमा बाउको कुरा पनि, ल राम्रो त गर्छन् नि, त्यो राम्रो गर्नासाथ लेखिहाल्नुहोस्, thank you तपाईँले यो राम्रो गर्नुभयो, यो राम्रो गर्नुभयो, यो राम्रो लेखेर एउटा चिट बनाएर त्यसलाई खसाल्नुहोस्। 1 महिना 2 महिना जति खसाले पनि भयो। त्यसपछि कुनै न कुनै दिन त झगडा गर्नुहुन्छ तपाईँ, उसँग पर्छ, भिड्नुहुन्छ, सिँगौरी खेल्नुहुन्छ। जुन बेला बेला सिँगौरी खेलिन्छ नि, सिँगौरी खेल्न अगाडि चाहिँ त्यो खुत्रुके फोड्नुहोस् अनि हेर्नुहोस् त, चिट हेर्नुहोस् त, ओहो यो बेला राम्रो यो गरेको रहेछ, यो बेला ह्या त्यसले किन झगडा गरिरहेको, त्यहाँ 50औँ राम्रो कुरा गरिसकेको छ, एउटा सानो कुरामा झगडा गर्ने मूर्ख भनेर आफैलाई गाली गर्नुहोस्, सक्यो समस्या। Can you imagine? That easy. गर्नुहोस्, खालि पैसा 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 मोज मोज भनेर हिँडेछ, जिन्दगी ध्वस्त बनाएछ मान्छे। यति त गर्नुहोस् हौ, चेन्ज your life style, नत्र भने तपाईँको नेगेटिभ जिन्सले तपाईँलाई सिधै दिन्छ। पोजिटिभ जिन्सलाई एक्टिभेट गर्ने भनेको इन्भाइरोमेन्ट भनेको यही हो, खुत्रुके बनाउनुहोस्। अनि अर्को एउटा तरिका छ, अर्को तरिका के त भने जस्तै नराम्रो घटना घट्छ, नराम्रो घटना घट्दाखेरि पनि पीडित हुनु पर्दैन, दुखी हुनु पर्दैन। हामी सबै दुखी हुन्छौँ, नराम्रो हुनु पर्दैन क्या। जस्तै तपाईँले पैसा लस गर्नुभयो बिजनेसमा, ए मैले बिजनेसको पैसा यसरी दुःख गरेर कमाएको पैसा सबै गयो भनेर पीडित भयो भने तपाईँ बौलाउँछ, तपाईँको निद्रा जान्छ, सबै गयो। मैले पैसा गुमाएँ त्यो त क्लियरै भइसक्यो, तर यो पैसा बर्बाद गरेर मैले के कमाएँ त? सिक्नु भयो नि तपाईँले, you are learning. So sometime you earn, sometime you learn. हरेक बर्बादीले तपाईँलाई एउटा पाठ सिकाएर जान्छ, टिचिङ्स। Thank you God, मैले एउटा पाठ सिकेँ। हुन त यसले मलाई गाह्रो पार्यो, अप्ठ्यारो पार्यो, तर पाठ त सिकाएर गयो नि। त्यो पाठ सिक्नु भनेको कमताको कुरा हो जीवनमा, किनकि पाठ सिक्नु भयो भने जीवनमा अगाडि तपाईँले फेरि त्यो समस्या दोहोऱ्याउनुहुन्न। पाठ सिकेन भने फेरि त्यो दोहोरिन्छ। जसरी विनफ्रेको केसमा र अरू धेरै महिलाहरू जो यो कार्यक्रममा आउँछन्, उनीहरूले खुसुक्क मलाई भन्छन्, रेपमा परेकाहरूले, परेकीहरूले एकचोटि मात्रै पर्दैन रेपमा महिलाहरू, एकचोटि पऱ्यो भने बार बार पर्छन्, नपर्नेहरू पर्दै पर्दैन कहिले पनि, पर्नेहरू फेरि बार बार पर्छन्। किन भन्नाले रेप हुनुको एउटा इन्भाइरोमेन्ट हुन्छ, किनकि रेप भनेको सडकमा हुँदैन, रेप भनेको भिडमा हुँदैन, रेप भनेको अर्को मान्छे भएको ठाउँमा हुँदैन। अनि हामीले दोष जति चाहिँ पुरुषलाई लाउने, हामीले भनेको महिलाहरूले या कानुनले पनि पुरुषलाई दोष लाएर पुरुषलाई जेल सजाए पनि कतै कतै फाँसी पनि दिइन्छ, तर त्यति दिए पनि रेप त रोकिँदैन। किन रोकिँदैन? त्यो महिला एकचोटि रेपमा परेको फेरि फेरि रेपमा किन पर्छ भन्नाले उनले के कुरा सिकेन त भन्नाले यो दुर्घटनाबाट उसले पाठै सिकेन। किनकि रेप हुनुको त एउटा इन्भाइरोमेन्ट हुन्छ। पहिलो कुरा त रेप तपाईँलाई किन भयो त भन्दा तपाईँ कमजोर भएर भएको, तपाईँले सानैदेखि जुडो कराते सिकेको भए त उसको हात खुट्टा चाहिँ। त्यसकारण चाहिँ छोरीहरूलाई यदि तपाईँ सेफ खोज्नुहुन्छ भने त्यो कानुन बलियो पारेर हुँदैन, उनीहरूलाई कराटे सिकाउनुहोस्, जुडो सिकाउनुहोस्, जुजुत्सु सिकाउनुहोस्, अनि हेर्नुहोस् त कुन मुलाले चाहिँ के गर्छ, अनि हेर्नुहोस् त चमत्कार। त्यसकारण पाठ सिक्ने भनेको मलाई म रेपमा पर्नु या मलाई कसैले एट्याक गर्नु भनेको त कमजोर भएर भएको नि, एउटा प्याटर्न यो निस्कन्छ, सिक्नु भनेको यही हो। अनि अर्को के त, रेप भनेको त सबै भएको ठाउँमा या कोही भएको ठाउँमा हुने होइन। ए म कोही नभएको ठाउँमा एक्लै म गएर बस्नु अथवा कुनै केटामाथि भरोसा गर्नु यो मेरो समस्या होइन र। यही मैले कुरा यो सिकेन भने फेरि दोहोरिन्छ त्यो। त्यसकारण हरेक नेगेटिभ घटनाले तपाईँलाई कुनै न कुनै पोजिटिभ पार्ट सिकाएर जान्छ। अब हामी त नेगेटिभ घटना हुनासाथ नै छाती पिटेर ल बर्बाद भयो, सक्यो, खत्तम भयो भनेर चिन्तित हुन्छौँ। अनि त्यसपछि तपाईँको नेगेटिभ जेनेटिकल कोड चाहिँ टर्न अन भइदिन्छ, त्यसले सिधै दिन्छ जिन्दगी। त्यहाँ पनि तपाईँ कृतज्ञ नै हुने हो नेगेटिभ घटना घट्दाखेरि पनि, किनकि यसबाट मैले सिकेँ, किनकि सिकेपछि बचिन्छ, सिकेन भने ध्वस्त हुन्छ। त्यसकारण हरेक नेगेटिभ घटना, इङ्ग्लिसमा एउटा भनाइ छ, pain is bad friend but it's a good teacher. Pain is bad friend. साथीको रूपमा त ऊ खत्तम भयो नि, पेन भनेको त मन पर्दैन मान्छेलाई, तर टिचर त गजबको हो नि, त्यो पेनले, त्यो दर्दले तपाईँलाई सिकाएर गएको होइन जीवन। So pain is a bad friend, but it's a good teacher. So you have to be grateful. So तपाईँ त्यसमा पनि ग्रेटफुल हुने हो, किनकि तपाईँले त्यहाँ सिक्दै हुनुहुन्छ केही। अझ एक कदम अगाडि बढेर भन्नुपर्दा कुनै दुर्घटना, कुनै पीडा, कुनै समस्या भयो भने पीडितै हुनु पर्दैन। यसको फाइदा के हो भनेर सोच्नुहोस् त, त्यसले फाइदा पनि दिएर गएको छ। ल एउटा केटाले मलाई धोका दियो, म पीडित किन हुने? मैले सोध्नु त यसको फाइदा के हो? ए अरू आउने द्वार खोलिदियो, यो मोरासँग बस्नै पऱ्यो नि। उसले धोका नदिएको भए प्रिय तेरो ढोका खुल्दैन थियो। अर्कोको धोका खोलेको होइन, ऊभन्दा राम्रो, ऊभन्दा शक्तिशाली रोज्न पाइयो होइन, मलाई चोइस दियो होइन। त्यसकारण भाग्यमानीलाई मात्रै किन यसरी हेर्न मिल्दैन, त्यो त भाग्यै हो नि। के जिन्दगी भएर त्यही मान्छेलाई चाहिँ बिहानदेखि त्यसैलाई हेर, बेलुका त्यसैलाई हेर। के आँखा भनेको एउटै कलर हेर्नलाई बनेको हो र, कान भनेको एउटै ध्वनि सुन्नलाई बनेको हो र, अनि जिन्दगी भनेको एउटै केटासँग बस्नलाई बनेको हो र? यसरी सोचे हुँदैन, हुन्छ हुँदैन? अहिले होइन, पर्यो भने अहिले होइन, कसैले छोड्यो भने यसरी सोच्नु भनेको, कसैले धोका दियो भने यसरी सोच्नु, यसको फाइदा के हो? गजब भयो नि। अनि यसरी फाइदा देख्नु भनेको तपाईँ कृतज्ञ हुनु होइन, कृतज्ञ हुनु। वाह, thanks God, वाह हजुर कति दयालु हुनुहुन्छ, मलाई मेरो लोग्नेले नै छोडिदियो, छोडाइदिनु भयो हजुरले, thank you. मलाई मेरो स्वास्नीले छोडेर गयो, thank you. Can you imagine कति बस्ने भने त्योसँग म काल भइसकेँ, भन्न पनि नसकेको, कतिको मुखसम्म छ नि त्यो खोल्नु पो नसकेको। Can you imagine? अहिले भन्ने होइन यो, पर्यो भने अहिले भन्यो भने फेरि त्यसरी दुर्घटनामा पनि भगवान्लाई धन्यवाद दिनुहोस्। अब यो तपाईँलाई यो कुरा अतिशयोक्ति लाग्छ, ए यो कहाँ हुन्छ र सर, यो व्यावहारिकै छैन। अब व्यावहारिक जिन्दगी त्यो गोबरको जिन्दगी बाँचेको छ, व्यावहारिक जिन्दगी जसमा जिन्दगी नै छैन। तर संसारमा टप लेभलमा जाने मान्छेहरू जेनेटिकल कोड तपाईँसँग पनि छ, उनीसँग पनि छ, उनले त्यसलाई खोलिदिए। कसरी खोले? थोमस एल्भा एडिसनको एकचोटि चाहिँ सिङ्गो कारखाना जलेको थियो, उनको फ्याक्ट्री जलेको थियो, उनले जिन्दगीभर बनाएको सम्पत्ति त्यहाँ ध्वस्त भएको थियो। त्यो बेला उनका छोरा हस्याङ फस्याङ गर्दै आयो, पापा बर्बाद भयो, बर्बाद भयो। के भयो भन्नाले हाम्रो कारखाना जल्यो। हो र गएर हेर्दाखेरि त साँच्चै जलेको रहेछ, उनले जिन्दगीभर बनाएको सम्पत्ति भयो। पोजिटिभ कुरा हो यो, कति दुःख भयो होला, कति पीडा भयो होला, तर उनी भगवान्लाई हेरेर माथि thanks God, अब म योभन्दा राम्रो बनाउँछु, किनकि त्यहाँ केही त्रुटि थियो। अरे यार जलेको छ, तर उनी चाहिँ कृतज्ञता ज्ञापन गर्दै थिए भगवान्प्रति। हामीलाई त चाहिँ लोग्नेले चाहिँ 100वटा माया गर्छन्, एउटा चाहिँ खराबी गर्यो भने गाली गर्नु, झगडा गर्नु पुग्छ। श्रीमतीले 100वटा राम्रो गर्छन्, एउटा खराब गर्यो भने झगडा गर्छन्। यस्ता थोत्रा छुत्रा मान्छेले सजाय पाएको होइन, डिप्रेसनको रूपमा, एङ्जाइटीको रूपमा, चिन्ताको रूपमा, अनिद्राको रूपमा, यो त परमात्माले दिएको सजाय हो। यस्ता थोत्रा छुत्रा मान्छे, every action has an opposite and equal reaction भनेको यही हो। त्यसकारण सिक्नु यो थर्ड पार्ट हो। जब जब जीवनमा दुर्घटना घट्छ, त्यो दुर्घटनालाई पनि धन्यवाद दिन सिक्नु परमात्मालाई, किनकि त्यो दुर्घटनाले केही सिकाएर गएको छ, केही बनाउने द्वार, त्योभन्दा राम्रो बनाउने द्वार खोलेर गएको छ। अब लास्टली भिजुअलाइजेसनको एउटा टेक्निक छ। भिजुअलाइजेसनको टेक्निक के त भने बिहान, दिउँसो, बेलुका जहिले गरे पनि भयो। भनौँ तपाईँको श्रीमतीसँग कुरै मिल्दैन, तपाईँलाई साह्रै समस्या जस्तो लाग्ला, श्रीमानसँग लाग्ला, के कससँग लाग्ला, कोसँग लाग्ला भन्नै सकिँदैन। अब साथी पनि नै त्यस्तो होला। अब एकचोटि आँखा बन्द गरेर भिजुअलाइज गर्नुहोस्, यदि मेरो यो श्रीमती नभइदिएको भए, ल स्वाट्टै छैन, म एक्लो परेको भए के हुन्थ्यो? झगडा त हुँदैन, तर झगडाको साथसाथै अरू केही पनि हुँदैन। अब तपाईँले त्यो श्रीमती नभएको भए झगडा त गयो, उसले गाली त गर्दैन तपाईँलाई, तर उसले दिने सबै कुरा पनि त उसले लग्छ नि। सो which is better? सबै कुरा त्यसरी तपाईँले भिजुअलाइज गर्नुहुन्छ सक्नुहुन्छ। यदि यो कुरा नभएको भए के हुन्थ्यो? एकचोटि कल्पना गर्नुहोस् त, मेरो बाउसँग कुरै बन्दैन, मिल्दैन, पीडा हुन्छ मलाई, ल त्यो बाउ हट्यो जीवनबाट, छैन बाउ। बाउ हट्दा के के हट्छ त्यो पनि हेर्नुहोस् त। बाउ मात्रै हट्छ कि बाउले ल्याउने चाहिँ सारा गुणहरू पनि हट्छ? सबै हट्छ। किनकि बाउ त प्रब्लमेटिक छ मेरो रक्सी पिउने बाउ, तर ऊ मरिगयो, हटिगयो भने धेरै कुरा हट्छ त्यहाँ। किनकि पहिलो कुरा त सारा भार मेरो टाउकोमा पर्छ, है, मैले घरको सारा जिम्मा मैले लिनुपर्ने हुन्छ।
अहिले म आजाद भएर हिँडेको छु, तर बाउसँग भिड छु। त्यसकारण जुन जुन चिज तपाईँलाई प्रब्लमेटिक लाग्छ नि, त्यो हटेको भए के हुन्थ्यो? एउटा तरिका यो। अर्को जुन चिज तपाईँलाई प्यारो छ, ल श्रीमती, ल श्रीमान, ल छोरा, ल छोरी, ल दाइ, एकचोटि बिहान 2 मिनट टाइम दिनुहोस् त, यो मेरो छोरी नभएको भए के हुन्थ्यो, के हुन्थ्यो? यो मेरो छोरा नभएको भए के हुन्थ्यो, यो मेरो श्रीमती नभएको भए के हुन्थ्यो? कति गाह्रो हुन्छ नि। ल तुरन्त गएर धन्यवाद दिनु, किनकि नभएको भए त बहुत फसाद छ नि त्यहाँ। तर भएको बेलामा तपाईँ धन्यवाद भन्नुहुन्न। कृतज्ञ मराहरू भन्दैन अरूले हामीलाई। नभएको भए के हुन्थ्यो? नोटेड। यसलाई चाहिँ नेगेटिभ भिजुअलाइजेसन हो यो भिजुअलाइजेसन, तर यसले पोजिटिभ मेसेज के ल्याउँछ? यदि मसँग यो नभएको भए के हुन्थ्यो? अनि बल्ल थाहा हुन्छ तपाईँलाई, ओहो यो नभएको भए त म फुत्रुकै हुन्छ। त्यसकारण यसलाई यो भएकै बेलामा धन्यवाद दिनुपर्छ। बाबुआमा चाहिँ रहुन्जेलसम्म हामी झगडा गर्छौँ बाबुआमासँग, होइन? अनि मरिसकेपछि पिण्ड चढाउनु गर्छौँ, लोकाचार गर्न खोज्छौँ, मिसिङ गर्छौँ, तर हुँदाखेरि चाहिँ थ्याङ्कफुल हुँदैन। त्यसकारण त्यो घटना नघटुन्। ध्यानमा एकचोटि मेरो बाउ नभएको भए के हुन्थ्यो, एक दिन यो सोचौँ। मेरो स्वास्नी नभएको भए के हुन्थ्यो, अर्को दिन यो सोचौँ। हो, मेरो छोराछोरी मरेको भए के हुन्थ्यो, यो सोचौँ। मसँग भएका चिजहरू यो नभएको भए के हुन्थ्यो, यो नभएको भए के हुन्थ्यो सोचौँ। अनि बल्ल गएर के छ त्यसको मूल्य थाहा हुन्छ। So you have to be thankful for what you have rather than what you should have. तपाईँसँग जे छैन त्यसमा लालायित भएर बस्नुभन्दा जे छ त्यसमा थ्याङ्कफुल हुनुहोस्। लालायित भएर बस्यो भने त्यो नआउँदा पनि दुःख, आइसकेपछि एकछिन खुसी हुन्छ, फेरि दुःख सुरु हुन्छ। त भएका कुरालाई धन्यवाद दिनु पर्दैन। सो त्यहाँ मैले दुई तिनवटा कुरा भने, के के भने रे? डायरी लेख्नु सुत्न अगाडि के के चिजले कुद्रुके बनाउनु, अनि भिजुअलाइजेसन, नेगेटिभ भिजुअलाइजेसन गर्नु, यदि यो चिज नभएको भए के हुन्थ्यो। आफ्नै स्वास्थ्यको बारेमा पनि, ल मेरो स्वास्थ्य नभएको भए के हुन्थ्यो, मेरो हात एउटा नभएको भए के हुन्थ्यो, मेरो खुट्टा नभएको भए के हुन्थ्यो। ओहो अहिले त मसँग खुट्टा छ, मैले धन्यवाद दिनु, खुट्टाको कामै लिइरहेको छैन मैले, खुट्टाको मैले काम लिइरहेको छैन, thank you. अब खुट्टाको काम लिनुपर्छ, याद आउँदैन। मसँग दिमाग छ, नभएको भए के हुन्थ्यो, ओहो नभएको भए त बर्बाद हुन्थ्यो, बर्बाद बर्बाद छ, काम लिनु। So this will help you to live better. अनि तपाईँलाई न अनिद्रा हुन्छ, न तपाईँलाई चिन्ता हुन्छ, न तपाईँलाई डिप्रेसन एङ्जाइटी हुन्छ। यो सारा भाँड भैलो किन भइरह्यो जीवनमा? हामीले उल्टो तरिकाबाट बाँच्यौँ। भएकोलाई धन्यवाद नदिने अनि नभएकोमा लोभ गर्ने, राम्रो गर्यो भने धन्यवाद नदिने, खराब गर्यो भने गाली नगरी नबस्ने। यसले त उसलाई पनि दुःख, मलाई पनि दुःख, ध्वस्त पारिदियो सोसाइटीलाई। So you can change it by being grateful. So मेरो प्रवचन यति प्रेमपूर्वक सुनिदिनु भयो, thank you, thank you, thank you.